म परमप्रभुलाई धन्यवाद गर्दछु। आज फेरि तपाईँहरूको सम्मुख प्रभुको पवित्र वचन लिएर आउने प्रभुले अवसर दिनुभयो। आउनुहोस्, आजको वचन मननको लागि आज हामी पढ्नेछौँ हितोपदेश 30:11-14। यस्तो एउटा पुस्ता छ जसले आफ्नो बुवालाई सराप्छ र आफ्नी आमालाई धन्य कि भन्दैन। यस्तो एउटा पुस्ता छ जो आफ्नै दृष्टिमा शुद्ध छन्, तर पनि तिनीहरू आफ्नै मैलाबाट धोइएका छैनन्। यस्तो एउटा पुस्ता छ, आहा, तिनीहरूका आँखा कति घमण्डले भरिएका छन्, तिनीहरूका परेलाहरू कति चढेका छन्। एउटा यस्तो पुस्ता छ जसका दाँतहरू तरवार जस्ता छन् र जसका बङ्गाराहरू पृथ्वीबाट दुखीहरूलाई र मानिसहरूको बीचबाट खाँचोमा परेकाहरूलाई निली खानका निम्ति छुरी जस्ता छन्। हामीमध्ये धेरैलाई वर्तमान पुस्तालाई हेर्दा अचम्म लाग्छ, जहाँ हामी मानिसहरूलाई पूर्ण रूपमा पापको आनन्द लिइरहेको देख्न सक्छौँ। वर्तमान समयका घटनाहरू तुलना गर्दा पहिलेका पुस्ताहरू धेरै राम्रा थिए भनी हामीलाई लाग्छ, तर जब हामी धर्मशास्त्रलाई हेर्छौँ, हामी देख्न सक्छौँ कि सुरुदेखि नै पापले मानिसलाई परमेश्वरले मन नपर्ने कामहरू गर्न उक्साएको छ। पापको पिता शैतानलाई थाहा छ कि परमेश्वर पवित्र हुनुहुन्छ र पापी स्वभावबाट आउने ती दुष्ट चिजहरूलाई घृणा गर्नुहुन्छ। त्यसैले पहिलो आमा बुवा आदम र हव्वादेखि नै उसले मानिसहरूलाई ती पापी कामहरूमा संलग्न गराउँदै आएको छ, जसले तिनीहरूलाई व्यर्थको आनन्द दिन्छ, ताकि तिनीहरू परमेश्वरको विरुद्धमा विद्रोही बनुन्। यो उही पापपूर्ण कार्यहरू र यसको अभिलाषाहरू हो जुन उसले मानिसहरूको अगाडि बारम्बार लिएर आउँछ। नामहरू फरक फरक देखिन्छन्, जसले गर्दा मानिसले यो पाप होइन तर आधुनिक सांस्कृतिक मानिने जीवनशैलीको एउटा हिस्सा हो भनी धोका दिने सान्त्वना पाउँछ। आज हामीले देखेका ती सबै पापपूर्ण कार्यहरू धेरै पहिलेदेखि अस्तित्वमा थिए। जसरी हामी परमेश्वरको वचनमा केही उदाहरणहरू देख्न सक्छौँ। बहुविवाह, हत्या, धार्मिक कामको नाममा वेश्यावृत्ति, समलिङ्गी, समलैङ्गिकहरू, जनावरहरूसँग सुत्ने, आफ्नो शरीरमा ट्याटुहरू बनाउने र हाम्रो लागि नयाँ लाग्ने धेरै कुराहरू सुरुदेखि नै अस्तित्वमा छन् र मानिसहरूले यसको आनन्द उठाएका छन्, किनभने तिनीहरू परमेश्वरको विरुद्धमा विद्रोह गर्ने पापले बाँधिएका छन्। शत्रुले समय समयमा यी पापी कार्यहरूको नाम परिवर्तन गरेको छ ताकि मानिसहरूले पापको आनन्द लिने क्रममा अलिकति कम दोषी महसुस गरून्। पवित्र परमेश्वरको स्तर कहिल्यै परिवर्तन हुँदैन, किनकि पाप सधैँभरि प्रभुको नजरमा अपवित्र कुरा नै रहिरहनेछ। आधुनिक संस्कृतिको नाममा परमेश्वरले पापलाई गम्भीर लिनुहुन्न भनेर नठानौँ। आफ्नो सीमित बुद्धि भएको मानिसले सोध्छ कि हामी हाम्रो सृष्टिकर्ताभन्दा बुद्धिमान र चलाक छौँ, तर यथार्थमा मानिस स्वर्गीय प्राणी र सृष्टिको अगाडि हाँसोको पात्र बन्छ। यहाँ परमेश्वरको आत्माले आफ्नो बुवालाई सराप्ने र आमालाई धन्य नभन्ने पुस्ताको बारेमा चेतावनी दिँदै हुनुहुन्छ। आफ्ना सन्तानको स्याहार सुहार गर्नका लागि आफ्नो आराम र सुख त्याग गर्ने र धेरै पीडा सहने आमा बुवा नै हुन्, ताकि तिनीहरूले यसो गर्छन् ताकि उनीहरूका सन्तानले राम्रो जीवन पाउन सकुन्। तर यस्ता पुस्ता पनि छन् जसले यो मायाको कदर गर्दैनन्। आफ्नो खुट्टामा उभिन सक्ने भएपछि आफ्नो बुवालाई सराप्ने मान्छेहरू पनि छन्। तिनीहरू आफ्नी आमाको मायाको मजाक गर्छन् र उहाँलाई धन्य र आशिषित भन्ने मन हुँदैन। तिनीहरू सोध्छन् कि तिनीहरूसँग आफ्ना आमा बुवा भन्दा धेरै बुद्धि र ज्ञान छ र त्यसैले तिनीहरू आफ्नो नजरमा आफूलाई शुद्ध रूपमा स्वीकार्छन्। तर वास्तवमा तिनीहरू पापको फोहोर अभिलाषाले ढाकिएका छन्। तिनीहरूको आत्मा र प्राण दुवै पापमा यति डुबेको छ कि तिनीहरूले आफ्नो विवेकको आवाज पनि चिन्न सक्दैनन्, जुन परमेश्वरले प्रत्येक आत्मा र प्राणमा राख्नुभएको छ। तिनीहरू असल र खराब छुट्याउन असहाय छन् र पवित्र परमेश्वरको नजरमा मूर्खको रूपमा समाप्त भइजान्छन्। तिनीहरूका आँखा घमण्डले चढेका छन्, जसले तिनीहरूको हृदयको घमण्डी मनोवृत्ति देखाउँछ। तिनीहरू अरूलाई नियन्त्रण गर्न वा अरूमाथि प्रभुत्व प्राप्त गर्ने प्रयास गर्छन्, किनकि तिनीहरूले सृष्टिकर्ताको नजरमा महान मूल्यवान आत्मा र प्राणहरूलाई कहिल्यै सम्मान गर्दैनन्। तिनीहरूको घमण्डको मनोवृत्ति तिनीहरूका शब्दहरू मार्फत प्रकट हुन्छ, जुन तरवार छ र चक्कुहरूको रूपमा काम गर्छ, जसले अरूलाई चोट पुर्याउँछ र तिनीहरूलाई निल्छ। तिनीहरूले पृथ्वीबाट गरिबहरूलाई र मानिसहरूका बीचबाट दरिद्रहरूलाई निल्छन्। आफ्नो विवेकको आवाजलाई दबाएर तिनीहरूको दिमाग यति कठोर भएको छ कि तिनीहरूले आफ्नो गलत कामको दोष कहिल्यै महसुस गर्दैनन्। र संसारले धेरै आधुनिक रूपहरूमा पापलाई परिभाषित गर्दैछ, जुन मानिसहरूले त्यसको आनन्द लिँदा गर्व गर्छन्, किनकि यो उनीहरूको जीवनको हिस्सा बनिसकेको छ। परमेश्वरको सन्तानको रूपमा हामी आफ्नो जीवनमा हेरौँ कि जानी जानी वा अन्जानमा शत्रुले हामीलाई उसका दुर्गुणहरूमा फसाएको छ कि। आज हामी हाम्रो वरिपरि धेरै चिजहरू देख्न सक्छौँ जुन आत्मिकताको झन्डाले, आत्मिकताको चादरले ढाकिएको छ, तर परमेश्वरको वचनसँग कुनै सरोकार नै छैन। दुवै सेवक र विश्वासीहरूले आफ्नो आराम, आफ्नो सुख, आफ्नो आनन्द अनुसार परमेश्वरको वचनलाई गलत व्याख्या गर्न र समायोजना गर्न प्रयास गर्छन्। तिनीहरू सोच्छन् कि तिनीहरू सर्वज्ञानी परमेश्वरभन्दा धेरै बुद्धिमानी छन् र सुरुदेखि स्थापित भएका ईश्वरीय वचनहरूलाई परिवर्तन गर्न खोज्छन्। हामीले हाम्रो भ्रष्ट बुद्धि अनुसार परमेश्वरको वचनको व्याख्या गर्ने प्रयास गर्न सक्छौँ, तर ईश्वरीय व्यवस्था कहिल्यै परिवर्तन हुँदैन, किनकि यो शक्तिशाली परमेश्वरको स्वभावमा आधारित हुन्छ। स्वर्ग र पृथ्वी परिवर्तन हुन सक्छ, तर परमेश्वरको वचन कहिल्यै परिवर्तन हुँदैन। त्यसै भए परमेश्वरको सन्तानको रूपमा आउनुहोस्, हामी परमेश्वरको साँचो वचनहरूलाई पन्छ्याएर संसारलाई पछ्याउने प्रयास नगरौँ। तर फेरि पनि त्यहाँको संस्कृति वा सम्राटका नियमहरूले दानियलको प्रभुमाथिको विश्वासलाई कमजोर बनाउन सकेन र उहाँ चट्टान जस्तै परमेश्वरको वचनमा अडिग रहनुभयो र उहाँलाई दमन गर्ने प्रयास गर्ने सबै आँधी र छालहरूको सामना गर्दै प्रभुको आज्ञा पालन गर्नुभयो। दानियल जस्ता मानिसहरूले आजको जस्तो पवित्र आत्माको प्रभावको अनुभव कहिल्यै गरेका थिएनन्, तर तिनीहरूको विश्वास हाम्रो तुलनामा उच्च गुणस्तरीय छ। हामी आफ्नै नजरमा शुद्ध छौँ जस्तो लाग्न सक्छ, तर जब हामी परमेश्वरको वचनको प्रकाशमा हाम्रो जीवन जाँच्छौँ तब हामी देख्न सक्छौँ कि यस संसारको फोहोरले हामीलाई अझै पनि ढाक्न खोज्छ। ती क्षेत्रहरू जसको बारेमा हामी लापरवाह छौँ वा हल्का रूपमा लिन्छौँ, ती क्षेत्रहरू संसार र संसारिकताबाट प्रभावित हुँदैछन्। जबसम्म हामी अर्को छेउमा, अर्को किनारमा पुग्दैनौँ, तबसम्म हामीले आफ्नो जीवनको भौतिक र आत्मिक दुवै कुरामा धेरै होसियार हुनुपर्छ। शत्रु जसरी पनि हामीलाई निल्न र अनन्त नरकमा लैजानको लागि घुमिरहेको छ। हाम्रो आँखा ती स्वर्गीय चिजहरूमा स्थिर होस् जसले हामीलाई यस दुष्ट संसारमा पवित्र रहन मद्दत गर्नेछ। हामीले प्रत्येक दिन हाम्रो जीवनमा पवित्र आत्माको निर्देशन माग्नुपर्छ ताकि हामी शत्रुको रणनीतिहरू बुझ्न सक्षम हुनेछौँ। याद राख्नुहोस्, यदि हामी ईश्वरीय व्यवस्थाको आनन्द लिन सक्दैनौँ र यस संसारमा छोटो समयको लागि त्यसअनुसार हिँड्न सक्दैनौँ भने के हामी अनन्तकालको लागि स्वर्गीय स्थानहरूमा बस्न सक्छौँ, जहाँ सबै कुरा ईश्वरीय इच्छा र उद्देश्य अनुसार हुनेछ? हामी हाम्रो बुद्धिमा भर नपरौँ र शत्रुबाट धोकामा नपरौँ र परमेश्वरको न्याय सिंहासनको अगाडि मूर्ख बनेर उभिन नपरोस्। प्रभुले हामी प्रत्येकलाई प्रभुलाई प्रेम गर्न र उहाँको वचन पालन गर्न मद्दत गर्नुभएको होस्, किनकि यो प्रभुलाई मनपर्छ जसले हामीलाई उहाँका सन्तान हुन योग्य ठान्नु भएको छ। त्यसको लागि प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी दयालु स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको प्रेम, तपाईँको दया अनि तपाईँको बहुमूल्य वचनको लागि। प्रभु हामी प्रार्थना गर्दछौँ यी दिनहरूमा प्रभु, जब शैतानले हामीलाई अलग अलग प्रकारले धोका दिन खोजिरहेको बेला प्रभु, हाम्रो सम्पूर्ण भरोसा तपाईँको वचनमा रहोस् प्रभु। साँच्चै नै प्रभु, हामीलाई दिनुभएका आमा बुवाहरूका लागि, हामीलाई दिनुभएको सन्तानका लागि प्रभु, र तपाईँले हामीलाई आफ्नो सन्तान बनाउनु भएकोमा प्रभु हामी धन्य छौँ प्रभु। धन्यवाद तपाईँको अपार प्रेम र अनुग्रहको लागि। हामी बिन्ती गर्दछौँ प्रभु, यी दिनहरूमा तपाईँको इच्छाअनुसार बनिरहन हामीलाई मद्दत गर्नुहोस्, हामीलाई सहायता गर्नुहोस् भन्दै यो सम्पूर्ण जीवन तपाईँको हातमा सुम्पिँदछौँ र प्रार्थना बिन्ती हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैजनालाई मारानाथा।